विभिन्न श्रृङ्खला अन्तर्गत आज श्रावण 8 गते उहाँको जन्मदिन हो। वास्तविक जन्मदिन 8 गते हो, तर हाम्रो नागार्जुन वाङ्मय प्रतिष्ठानको सुप्रभात काव्य गोष्ठीलाई जन्मदिन विशेषको रूपमा मनाउने भनेर निर्णय भए अनुसार हामी त्यसरी मनाउँदैछौँ। र आदरणीय कवि पूर्णविरामका कविता, उहाँ स्वास्थ्य उपचारको सिलसिलामा विदेशमा हुनुहुन्छ, तर उहाँले नागार्जुन वाङ्मय प्रतिष्ठानलाई माया गरेर उहाँको रचनाहरू यहाँबाट यहाँ उपस्थित नवसर्जकहरूमध्येबाट चाहिँ दुईवटा रचना वाचन गर्ने गरिन्छ। यहाँ उपस्थितहरूलाई तत्काल सुरु गर्ने अवस्थामै उहाँहरूलाई शीर्षक जानकारी गराइन्छ। त्यो दुईजना मध्येमा चुज गर्नुहुन्छ कविताको शीर्षक र त्यो शीर्षक अन्तर्गत उहाँहरूले वाचन गर्नुहुन्छ।
प्रतिष्ठान गठन हुनुभन्दा अगाडि पनि हामीले चाहिँ प्रतिष्ठान गठन भएको चाहिँ 57 सालमा, त्योभन्दा अगाडि 44 सालदेखि 57 सालको बिचमा पनि हामीले कार्यक्रम गर्थ्यौँ। त्यस बेला कार्यक्रम हुँदाखेरि अरू कार्यक्रमहरू के हुन्थ्यो भन्दाखेरि कार्यक्रम तय हुन्थ्यो, त्यसपछि अरूको चाहिँ सन्दर्भमा म भन्दैछु। अनि चाहिँ पहिले चाहिँ उद्घोषक थियो, उद्घोषकको समय चाहिँ त्यो उद्घोषण गर्नुहुन्थ्यो एक नेताले। पहिले उहाँको समय लिएपछि बल्ल हामीले कार्यक्रम तय गर्थ्यौँ। त्यस्तो अचम्मको कुरा थियो। उहाँले दायित्वलाई असाध्यै माया गर्नुहुन्थ्यो र उहाँले उद्घोषण गर्ने क्रममा एक दुईवटा घटनाहरू पनि भएको छ। प्रधानमन्त्री लोकेशबहादुर चन्द हुनुहुन्थ्यो, उहाँ प्रभुभक्ति बनाएको दायित्वका सदस्य बनाउनुहुन्थ्यो। उहाँ सदस्य बनाइदिनुहोस् भनेर हामीले उहाँलाई सदस्य बनाएको र उहाँ प्रभुभक्ति हुनुहुन्थ्यो त्यस बेला। र एकजना वक्ताले वरिष्ठ साहित्यकार भन्नुहुन्थ्यो, अनि उहाँले के भन्यो भने को वरिष्ठ को कनिष्ठ, त्यस्तो कुरा पनि उहाँले चाहिँ त्यो अडिग भएर निर्भीक भएर निर्भय भएर उहाँले गर्नुभयो। रेडियो नेपालका कुराहरू त यहाँ सबैलाई थाहा छँदैछ। रेडियो नेपालमा बनेका कुराहरू त्यहाँका चाहिँ प्रशासकहरूलाई पनि मनमै घोक्ने गरी, उनीहरूको चाहिँ दिमागमै चक्कर लगाउने गरी अनि सभापतित्व आसन गरिसकेपछि अन्तिममा बोल्ने क्रममा के भनिदिनु भने मैले शङ्कर कोइरालाको नाममा 1 लाख लगाइदिन्छु भनेर भन्नुभयो। सायद हामीले चाहिँ त्यो उहाँले बुद्धि नदिनु भएको भए, सभापति नबनाएको भए त्यो कुरा सायद आउँथ्यो कि आउँथेन थाहा छैन। र उहाँले त्यो बुद्धि दिएर हामीले त्यो सभापति बनाइदियो हुनाले 1 लाख रुपियाँ उहाँले अक्षर दिनुभयो। पछि हामीले त्यसैबाट चाहिँ शङ्कर कोइरालाको पुरस्कार थापना गऱ्यौँ।
कतिको अनुहार छुट्टिएका, कतिको गुरुको जनता, कतिको काङ्ग्रेस हो, यो कम्युनिस्ट हो, माओवादी भनेर चाहिँ खुम्चिएका ठाउँमा पुगिन्थ्यो। तर यो चाहिँ शाश्वत साहित्यको चाहिँ के अरे यज्ञ यज्ञादि गर्ने गएको ठाउँ जस्तो लाग्यो र मलाई सम्पूर्णको अनुहार उज्यालो देख्छु। अब सुधा भाउजूलाई भेट्दाखेरि त आधा यज्ञनिधि दाल, मेरो दाइ पनि मेरो साथी पनि, किन साथी पनि भन्छु भने उहाँ जुन बेला चन्द्र संस्कृत वेद विद्यालयमा धरानमा पढिरहनु भएको थियो, म महेन्द्र कलेजको आइकनको फुच्चे केटो थिएँ है। तर त्यहाँ हाम्रो चिन्जान भएन। त्यो उहाँको जीवनी पढ्दाखेरि उहाँ त्यहाँ पढ्दै गर्दा भनेको मतलब मेरो पनि शैक्षिक भूमि चाहिँ शैक्षिक शिक्षा आर्जन गर्ने भूमि धरान थियो। अहिले पूर्वाञ्चलको त्यतिखेरको शैक्षिक हब भनिन्थ्यो है। अझ तपाईँलाई अर्को नयाँ कुरा भनौँ, हामीले महेन्द्र कलेजमा पढ्दाखेरि हामीले ब्याचलरलाई त्यतिखेर डिग्री भनिन्थ्यो, डिग्री कलेज भन्थ्यो। अनि मैले आइकम पढ्दा पढ्दा बिकमको पढ्ने बेलामा यहाँ यो कलेजले खालि कम्युनिस्ट मात्रै जन्माउँछ भनेर त्यस बेलाको के अरे पञ्चायती सरकारले त्यो बिए बिकम उडाइदियो हामीलाई है, उडाइदियो भएको कुरा हो। अनि हामी धरानमा एकजना गिरिराज आचार्य नेविसङ्घका साथी हुनुहुन्थ्यो, उहाँ र म, उहाँले सिनियर, म फुच्चेको 16-17 वर्षको थिएँ आइकम पढ्दा। अनि हामी सिग्नेचर क्याम्पेन गर्न भनेर हिँड्यौँ, उता ब्याचलरको कोर्स सकिने भयो भनेर हामी ब्याचलर हान्यौँ। त्यसपछि मेरो जीवन उतै सुरु भयो। त्यसले गर्दाखेरि त्यो बेलाको पनि स्मरण भयो। अनि दाहाल यज्ञनिधिलाई मैले उमेरले मभन्दा केही दाजु भए पनि सानोतिनो एकाडेमीलाई त चुनौती पनि दिनु नपर्ने, किनभने यतिको राम्रो कार्यक्रम एकाडेमीले गर्दैन, त्यहाँ कति खर्च बजेट छुट्याइन्छ अरे भनौँ भने त्यहाँका बाँकी पैसा साथीहरूलाई त्यस्तो दुख्ला यो चाहिँ निःशुल्क, यहाँ त केही पैसा खर्च छैन भने म त सबै बिल पठाएर भएर भात खुवाउँछन् आइसकेर आएपछि है चिया खुवाउनु सधैँ मैले भोगेको छु। त्यो मैले खाना खाएर आएको छैन, बिहानै 9 बजे ल्याएको मलाई। त्यसले गर्दाखेरि मैले भन्न खोजेँ साहित्यमा समर्पित भएर के अरे जो मान्छे आर्थिक रूपले, सामाजिक रूपले, भौतिक रूपले, राजनीतिक रूपले अथवा बिरामी पनि हुन्छ, त्यसरी भिड्ने मान्छे लागेपछि ऊ नागार्जुनको हैसियतै अर्को हुन्छ। त्यसले गर्दा यो सानोतिनो एकाडेमीकै प्रारूप भएको छ। उहाँले आफ्नो जिल्लामा त दुधौली प्रज्ञा प्रतिष्ठान त स्थापना गरेर भवन बनाएर जग्गा गरेर पुस्तकालय खोलेर तहल्का मचाइसक्नु भएको छ। उहाँलाई आफूलाई चाहिएको छैन। तर यशोदा अधिकारी जहिले पनि कुनै मानिस, कुनै लेखक, कवि, कलाकार, नेता कोही मरिसकेपछि त्यसलाई महान बनाउँछ नि, त्यहाँ कति चाहिँ औपचारिकताका कुराले, कतिपय संस्थागत कुराले बनाउँछौँ। तर हामीले चाहिँ हृदयले चाहिँ यज्ञनिधि दाहाललाई महान किन भन्नुपर्छ भने उहाँ जे बोल्नुहुन्छ त्यही हो। अहिले रामप्रसाद दाईले भन्नुभयो नि, त्यस्ता कतिवटा अप्ठ्यारो अप्ठ्यारो कुराहरू गर्नुहुन्छ। जुन बेलाको शासन छ के अरे गाह्रो थियो, उहाँ चाहिँ कडा कडा शब्द भन्नुहुन्थ्यो है कि जस्तो सामन्त के अरे शासकको कुरामा राजतन्त्रलाई त उहाँले बरु अहिलेको हाम्रो केपी ओलीले राजतन्त्रप्रति अलि लोयल हुनुहोला, म के अरे पुष्पकमल दाहाल लोयल हुनुहोला, राजतन्त्रप्रति चाहिँ कति पनि कम्प्रोमाइज नगर्ने व्यक्ति कोही थियो नेपालमा भने दाहाल यज्ञ हुनुहुन्थ्यो। मैले नजिकबाट देख्नु आएको भने ती उहाँले पनि बाँच्नुपर्छ, परिवार छन्, अरू छन्, धेरै ठाउँमा हेर्नुपर्ने हुन्छ। माथिको टहरोलाई चाहिँ के अरे एउटा सानो हल बनाएर त्यहाँ यो नागार्जुन जस्तै कार्यक्रम अथवा दाहाल यज्ञ जस्तै कार्यक्रम अथवा अरू सांस्कृतिक साहित्यिक कार्यक्रम र के अरे लेखक कविलाई भेला गर्ने र एउटा चियापान गरेर गर्ने खालको कार्यक्रम एउटा स्थल बनाइदिनु भयो भने हामीले एकाडेमीको आँगन अथवा फलानाको आँगन, ऊ त्यो के अरे लेखनाथ सदन भनेर दौडिनु पर्दैन थियो, यहीँ हामी भेटघाट गर्न पाउँछौँ। बिहान के अरे दिलजीले भोलि बिहान शनिबार 7:30 बजे के अरे दाहालको दैलोमा चिया खान आउनुहोस् है दाइ भनेपछि मलाई आउनु पर्ला थियो, आउँथ्यो। म भनेको हामी सबै।
के त भन्दा विज्ञानले हेरिदिनुहोस् न, लोग्ने मान्छेले एउटा बच्चा बनाउँछ सक्दैन। अहिलेको यो वैज्ञानिक युगमा पनि महिलाकै कोख चाहिन्छ। सिङ्गो जीवन, जीवनसँगै विचार, विचारसँगै चेतना, चेतनासँगै त्यो अब के भन्छ, अब त्यो विज्ञानको भाषा मलाई थाहा छैन, दया माया असल चिजहरू त्यहाँ प्रत्यारोपित हुनुपर्छ, आफसे आफ हुनु पर्यो। त्यो चिज त्यस्तो चिज हो। त्यस कारण सुधा दाहालज्यू स्वयं एउटा गायिका पनि हुनुहुन्छ, वरिष्ठ गायिका, समाजसेविका हुनुहुन्छ। एउटा बिहा गरेको 6 वर्ष पछाडि 37 सालमा बिहा भयो, 37, 38, 39, 40, 41देखि बिमारी हुनुभयो। 54देखि त अलिकति असजिलै भयो उहाँको जीवनमा। अब त्यस्तो के उहाँले त्यो धानिदिनु यज्ञनिधिज्यूलाई है। आमा कृष्णकुमारीज्यूको कति 1.5 महिना जति छ, उहाँप्रति पनि म श्रद्धासुमन व्यक्त गर्दछु। 95 सालको जन्म हो आमाको, 95 सालको मान्छे अहिले कति हुने हो र, 87-88 वर्षको हो। तमको विद्रोह हो नि त चिसो चुलो लेख्नु, त्यसमा झुसिलो डकार भने, अनि त्यस पछाडि उहाँ के अरे देवता र उसमा मरिसकेका सोम फेरि आए। यो धेरै बहकिनु हुँदैन, यो धेरै चर्चा गर्नु पनि हुँदैन। साहित्य अनुभूतिको विषय हो। कालिदासले एक ठाउँमा भनेका छन्, बुझ्नु पनि पर्छ। म त्यो पश्चिमी जगतका मान्छेहरूको त्यति नाम लिन्न, किनभने म त्यो अर्को राजनीतिक विचारको पनि म के अरे भारी बोक्ने गधा होइन। अब हामीसँग छ नि त, हामीसँग पनि बुद्धि छ, विवेक छ, केही नभए पनि प्राविको टिचर भइयो होला, त्यो हुने हैसियत पनि आर्जन गरेरै भइएको हुन्छ। त्यस कारण धेरै हुँदैन। भयो त के त, राजालाई गाली गर्दा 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 गऱ्यौँ, त्यो सम्पूर्ण अखाडा चाहिँ त्यही हो भन्यौँ। अहिले अब कति वर्ष बितिसक्यो, गणतन्त्र आउँदा यहाँ फलिफाप, यहाँ त्यो 3000 के अरे युवाहरूको त्यो होइन बौलाएर आउनुपर्ने विक्षिप्त भएर त्यो खोइ रोकियो त रोकिँदैन कि। यो संसार यस्तो चिज छ, जबसम्म मान्छे रहन्छ। सारम स्वयं सत्कवि यज्ञनिधिले ती निबन्धहरू लेखे, यज्ञनिधिले त्यो कविताहरू लेखे, त्यही हो समालोचना, समाजको समालोचना। अब हामीले दोस्रो खर्च गर्नु पर्दैन। यज्ञनिधिजीले जे लेख्नु हो, यो यज्ञनिधिजी मेरो जीवनभरको शब्द हो उहाँप्रति। उहाँ पनि मलाई चाहिँ त्यस्तो नराम्रो शब्द भन्नु, प्रयागजी नै भन्नुहुन्छ। साह्रै घनिष्ठता। पण्डित टोलमा बस्नुहुन्थ्यो, हामी संस्कृत छात्रावासको उपज हो। वीर शमशेर अङ्ग्रेज विरोधी प्रधानमन्त्री भनेको वीर शमशेर हो। पढ्नुहोस् एकचोटि पुरुषोत्तम जबराको, कुँवर राणाहरूको ऊ पढ्नु न एकचोटि। चन्द्र शमशेर सबैको अङ्ग्रेजहरूलाई त उसले त मान्दै मानेन, आफ्नै कुरा गरौँ, शक्ति आर्जन गरौँ, क्षमता गरौँ। तर अब भाइ बहिनीलाई हेर्नुपर्ने कारणले र त्यो अप्ठ्यारो ठाउँ खाल्ले है, तारानन्दन खाल्लेली पनि उहाँको कहिलेकाहीँको नाउँ थियो, बाउको र ठाउँको नाउँलाई मिलाएर उहाँले तारानन्दन खाल्लेली भनेर गर्नुहुन्थ्यो। यज्ञनिधि दाहाल नभनेर त्यो दाहाललाई महत्त्व दिएर उहाँले दाहाल यज्ञनिधि राख्नुभयो अगाडिपट्टि। र संस्कृतमा त्यहाँ छात्रावासमा हामी है त्यो के अरे अन्ताक्षरी गर्थ्यौँ एउटा उसबाट, तर उत्तर मध्यमासम्म उहाँले वेद पढ्नुभयो, राम्रो वेद वाचक हो, त्यो स्वर मुखमा त्यो ध्वनि उच्चारणका लागि सुन्दर एउटा त्यो अभ्यास उहाँले गर्नुभएको थियो। र शास्त्रीय उहाँले साहित्यमा गर्नुभयो। अब गरे पछाडि साहित्यको पनि विद्वान जानकारी सूचना प्राप्त गरेको मान्छे र वेदको पनि राम्रो अध्ययन गरेर त्यसलाई समाजमा प्रयोग पनि गरे। आचरणका त्यतिखेरसम्म